जस्तै 2082 साल साउन महिनाको 10 गते शनिबार अहिले हामी ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर यो 8 माङ यो लुबुमा रहेको किराँत धार्मिक स्थल यो माङहिम घरको चाहिँ अहिले सरसफाइ गरेको छु र यो हर्क साम्पाङ राईको धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईको नेतृत्व काठमाडौँ नेतृत्वले आज यो स्थलको सरसफाइ तथा होइन वृक्षारोपण काम गरेका छौँ। अहिले हामी त्यही सरसफाइ कार्यक्रममा यहाँ अहिले सरसफाइ कार्यक्रममा छ। अहिले यो सयौँ यो होइन श्रमदाताको उपस्थितिमा हामीले सरसफाइ कार्यक्रम गरिरहेका छौँ। ए सलाम अलैकुम। ल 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 बल गरेर ए राष्ट्रको नाममा, समुदायको नाममा, राष्ट्रको नाममा यो विकासको खाका नै हो श्रमदान। ल हेर्नुहोस्, श्रमदान भनेको यस्तो हो। हेर्नुहोस्, राष्ट्रको नाममा हेर्नुहोस्, बिना स्वार्थ। आमामा, यो हो नि त राष्ट्रको नाममा योगदान। ल ल, राष्ट्रको नाममा हेर्नुहोस् श्रमदान। हेर्नुहोस् किराँत मान्छेमा ल सक्यो पनि त्यति भएर। ल ल ल ल ल ल ल ल। एकदम वृहत श्रमदान सरसफाइ कार्यक्रम अहिले देशव्यापी रूपमा व्यापकता पाएको छ। अहिले जताततै जहाँसुकै यो श्रमदानको अभियान चलिरहेको छ। अहिले यसले राष्ट्र, समाज र समुदायलाई पनि अगाडि बढाइरहेको छ। निस्वार्थ रूपमा बिना यो बजेट
यो ठिक छ।
यहाँ पानी आउँदो त पानी यसो गरेर
हो। वा क्या राम्रो भयो यार श्रमदानबाट हेर्नु पर्नेको। यदि यो सरकारी बजेट भए यहाँ 5 लाखले पनि यो काम हुन्थेन। हेर्नु त, 5 लाखले हुन्थ्यो के हुन्थ्यो? ठेक्का समिति लगाउँदा, उपभोक्ता समिति बनाउँदा, खाँदा खाँदा पानी खाँदा काम त टुरी ट्याप्प भयो। टुरी ट्याप। श्रमदान पारा मिलेन मेरो पारा। वा यार खतरा छ आज इन्टरभ्यू पनि खतरा आज आएको छ यार, खतरा काठमाडौँ।
हाम्रो बेदमा छ। अनि त्यहाँदेखि चाहिँ हामी किराँतीहरू सबभन्दा अग्रिममा हो। पछिबाट चाहिँ अब विभाजन हुँदै हुँदै फुट्दै फुट्दै आउँदाखेरि चाहिँ हामी जातिपना पुग्यौँ। अनि
को सामु को अर्को यस्तो ल श्रमदान। बोक्नेहरू कसलाई चाहिन्छ? आराखा पारेर वासिम बनाउनेहरू सबैले दाउरा लाने। ल ल ल ल ल।
भनेपछि त्यसै आइहाल्यो नि। 1 करोडको भनेपछि।
श्रमदान आयो, श्रमदान।